चुनौतीको बीचबाट यो पटक प्रधानमन्त्रीको हैसियतले सुशासन, सामाजिक न्याय र समृद्धि तीनटा ओडभित्रबाट कामको सुरुवात गरेको थिएँ। विद्यमान थुप्रै लिमिटेसनहरू, सीमाहरूभित्र भ्रष्टाचारका विरुद्ध अभियानहरू चलाउने, सरकारी सम्पत्ति व्यक्तिको नाममा लैजाने प्रवृत्तिमाथि प्रहार गर्ने, तस्करीको प्रवृत्तिलाई प्रहार गर्ने मैले जमर्को गरेँ। नेपालको आर्थिक विकास र समृद्धिको जनताको आकांक्षालाई सम्बोधन गर्न जुन वेगको साथ जानु पर्थ्यो त्यो विगतको गठबन्धनबाट सम्भव नदेखेपछि मैले सुशासन, सामाजिक न्याय र समृद्धि भनेको पनि समाजवादको आधार तयार पार्ने कुरा नै थियो। तपाईँ हामी जो कसैले पनि गहिरो गरी विचार गर्यो भने त्यो तीनटा शब्दभित्र समाजवादको आधार तयार पार्ने, नेपाली विशेषताको समाजवादको आधार तयार पार्ने कुरा नै अन्तर्निहित थियो। र अहिले नयाँ समीकरणको साथ सरकारको पुनर्गठन गरेर अगाडि बढाउन खोजेको कुरा पनि सुशासन, सामाजिक न्याय र समृद्धि नै हो, अर्थात् समाजवादको आधार तयार पार्ने कुरा नै हो। यसको निम्ति हामी सबैले एकतामा, सहकार्यमा जोड दिन जरुरी छ र एकतामा मात्रै त्यो तागत छ समाजवादको आधार तयार पार्ने कुरा। मलाई लाग्छ आजको कार्यक्रमले त्यो सन्देश राम्रैसँग दिएको छ। र मैले जे कदम यो पटक चालेको हुँ, मैले प्रधानमन्त्री पदको निम्ति चालेको बिल्कुल होइन भन्ने कुरा मलाई लाग्छ तपाईँहरू सबैले, राजनीतिक दल नेताहरूले पनि बुझ्ने नै कुरा छ। यो समाजवादको आधार तयार पार्ने उद्देश्यप्रति इमान्दार भएर नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नुपर्ने आवश्यकताप्रति इमान्दार भएर केही जोखिम, केही चुनौती देख्दा देख्दै पनि चालिएको कदम हो। र यसका विरुद्ध एक थरी एउटा वर्ग, एउटा तबका निकै नै विक्षिप्त भएको देखिन्छ। तर पनि जनता र राष्ट्रको पक्षमा यो कदमले अन्ततः हामीले डेलिभरी जनतालाई दिँदै जाँदा सबैले बुझ्ने गरी स्थापित हुन्छ भन्ने पनि मैले ठानेको छु।